साहित्यपोस्ट.com।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
नेपालकै पहिलो कविताको TV reality show digital audition is open for participation. तपाईको अधिकतम 2 मिनट लामो कविताको भिडियो हामीलाई पठाउनुहोस्। WhatsApp number 9808116644, email thepoetidol@gmail.com। कविता बुझाउने अन्तिम मिति असोज 31, 2079। अब दुनियाँले हेर्नेछ तपाईको कविता।
Coming soon.
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार झैँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 9 श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज पनि हामीसँग एकजना युवा कवि हुनुहुन्छ। भारतीय नेपाली साहित्यमा विशेष गरी कविताको क्षेत्रमा अढाई दशकदेखि सक्रिय रूपमा कलम चलाउँदै आउनुभएका र प्राध्यापन पेसामा पनि आबद्ध रहनुभएका कवि डाक्टर वासुदेव पुलामीज्यू हुनुहुन्छ। उहाँको मूल घर दार्जीलिङ हो भने हाल भारतको सिलगढीमा रहँदै आउनुभएको छ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित भारतीय नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ र आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको नौँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ तपाईँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि आउनेछ। त्यसो हुँदा हामीलाई हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका हो। हरेक बार विशेष बारका साथमा प्रस्तुत हुने गर्छ। त्यसो हुँदाखेरि यहाँहरूले हरेक साहित्यिक कुराका लागि साहित्य पोस्ट भिजिट गर्न सक्नुहुनेछ। www.sahityapost.com मा गएर यहाँहरूले विविध साहित्यिक खुराक हेर्न सक्नुहुनेछ, साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनामा आजका पाहुना कवि डाक्टर वासुदेव पुलामीज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी। मैले माफी चाहेँ, उहाँको थोरै प्राविधिक कारणले गर्दाखेरि उहाँको भिडियोलाई हामीले प्रस्तुत गर्न सकेनौँ। त्यसो हुँदाखेरि उहाँलाई म सिधै स्क्रिनमा जोड्नेछु र उहाँसँग विशेष कुराकानी गर्नेछु। ढिलो नगरिकन आजका पाहुना वासुदेव पुलामीज्यू हुनुहुन्छ। केही प्राविधिक कारणले गर्दाखेरि मैले यहाँको परिचय समेटिएको भिडियो सामग्री प्रस्तुत गर्न सकिनँ, त्यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर।
यस साहित्यवार्ता स्रष्टा र सिर्जनामा ढिलै भए पनि यहाँलाई जोड्ने मौका पाएको छ। यहाँ हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनका लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्दछौँ। भन्दै मैले अब कुराकानीलाई नै जोड दिन चाहे। खासमा हामीले चाहिँ हरेक स्रष्टाहरूको चाहिँ भिडियो बनाउने र त्यसलाई प्रस्तुत गर्दै आएका थियौँ, तर केही प्राविधिक कारणले गर्दाखेरि त्यो भिडियो यहाँनिर अपलोड गर्न पाइएन अथवा त्यहाँनिर अपलोड भएन छ।
त्यसो हुँदाखेरि हामीले त्यो प्रस्तुत गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। भन्दै मैले सुरुवात चाहिँ जोड्न चाहेँ सर, हामी कुराकानीमै जान्छौँ, हामी कविता पनि सुन्नेछौँ। मैले सुरुवातमै जोड्न चाहेँ जस्तो यहाँ चाहिँ लामो समयदेखि कवितामा कलम चलाउँदै आउनुभएको छ विशेष रूपमा, त्यसमा पनि यहाँलाई चाहिँ समावेशी कविको रूपमा भनेर चिनिन्छ। यो परिचय चाहिँ कसरी बन्यो यहाँको, हामी त्यहाँबाट सुरु गरौँ न सर।
सर्वप्रथम म साहित्य पोस्ट अनि विशेष गरेर यससित सम्बन्धित सम्पूर्ण स्रष्टागणमा म नमस्कार भन्न चाहन्छु। अनि यो कार्यक्रममा मलाई जोड्नका निम्ति विशेष गरेर जीवित खड्का मगरज्यूले चाहिँ धेरै दिनदेखि कोसिस गरिरहनु भएको थियो, तर अब मेरो आफ्नो व्यस्तताको कारणले गर्दा म आफू जोडिन पाइरहेको थिइनँ र यसपल्ट भने समय निकालेर भए पनि म यहाँहरूसँग जोडिन पाएँ। यहाँहरू सबैजनाले जसले हामीलाई हेरिरहनु भएको छ यहाँहरू सबैलाई पनि म कार्यक्रममा स्वागत जनाउन चाहन्छु। र कार्यक्रम एक घन्टाको मात्र भएको कारणले गर्दाखेरि आफ्ना कुराहरू केही छोटकरीमा भनौँ अथवा सङ्केतको रूपमा मात्रै म राख्न चाहन्छु। विशेष गरेर समावेशी लेखन हामीले भारतबाट भारतका दार्जीलिङ, सिक्किम, सिलगढी, डुवर्स, कालिम्पोङ क्षेत्रका युवा सर्जक साथीहरू मिलेर एउटा साहित्यको अध्ययन गर्ने अथवा समकालीन साहित्यमा चलेका विभिन्न विचारहरूको अध्ययन गर्ने एउटा मञ्च जस्तो बनाएको थियौँ। र पछि गएर यसले सन् 1914मा चाहिँ यसले एउटा लेखन अथवा अवधारणाको रूप प्राप्त गर्यो। अनि पछि जाँदै जाँदाखेरि यसलाई विमर्शहरूमा हामीले परिणत गर्ने क्रममा यसका प्रस्तावनाहरू पनि हामीले तयार पार्यौँ। त्यस पश्चात यता चाहिँ यो समावेशी कवि, समावेशी लेखनबारे हामीमाथि प्रश्नहरू पनि गर्न थाल्यो। त्यसको उत्तरहरूका निम्ति आफू पनि तयार हुन पर्यो। अनि त्यसो हुँदाखेरि त्यसले एक किसिमको समावेशी धारका कविहरू भन्ने एउटा ट्याग जस्तो पनि लाग्न थाल्यो। अरू कुरा त सामान्य सबैजनाले सिर्जना गर्ने हो, सिर्जना नै सबैभन्दा प्रमुख कुरा हुन्छ। र यो लेखनको विचार अथवा धार अथवा तरङ्ग भन्ने कुराहरू त समाजमा क्षण क्षणमा परिवर्तन हुँदै आइ नै रहने कुरा हो र यसले एउटा विचार बोकेको एउटा समूह चाहिँ हो, लेखनको एउटा समूह चाहिँ हो भन्न चाहेँ मैले।
त्यो समावेशी साहित्य भनिरहँदाखेरि कस्तो त्यसको केही मापदण्डहरू छन्, यति भयो भने चाहिँ यो समावेशी साहित्य अथवा यो समावेशी हुन्छ भन्ने कुराहरू, त्यस्तो केही छ विषय?
हजुर, यसको मापदण्ड भन्नाले विशेष गरेर भारतीय नेपाली समाजको प्रसङ्गमा हामीले यो कुराहरू गरेका हौँ। सुरुदेखि नै हामीले भारतका नेपाली साहित्यको यसको परम्परा इतिहासलाई हामीले हेर्नु भने यसको पृष्ठभूमिमा हामी सुरुदेखिकै उपनिवेशित भएको जातिको रूपमा होइन, अनि उपनिवेशित भएको कारणले गर्दाखेरि किनारीकृत अथवा अवाञ्छित भएका जातिको रूपमा हामीले आफूलाई त्यो अवस्थाबाट अगाडि बढिरहेको हामी देख्छौँ। त्यो कारणले गर्दाखेरि हाम्रा धेरै कुराहरू चाहिँ यो परिचय सङ्कटको पछिल्तिर लुकेका, ठुलो रूपमा हामी परिचय सङ्कट जस्तो मात्रै हामी देख्छौँ, आइडेन्टिटी क्राइसिस जस्तो मात्रै देख्छौँ, तर त्योसित पछिल्तिर लुकेको अरू नसमेटिएका धेरै कुराहरू पनि हामीले देख्यौँ। त्यस कारणले गर्दाखेरि मनप्रसाद कवि, आदरणीय कवि मनप्रसाद सुब्बा सरहरूले जुन किनाराका आवाज भनेर उहाँहरूले यो उपनिवेशित भएकाहरूको पक्षमा जुन आवाज उठाउनुभयो, त्यो आवाजहरूको पछिल्तिर पनि अझ अरू कुराहरू पनि लुकेका छन् भन्ने कुरा हामीलाई लागेर चाहिँ नसमेटिएका अरू कुराहरूलाई पनि हामीले समेट्नुपर्छ भन्ने अवकाशहरूबाट चाहिँ यो समावेशी अवधारणालाई अगाडि सार्यौँ। यसमा सबैभन्दा पहिलो कुरो चाहिँ इतिहासको पुनर्लेखन हुनुपर्छ भन्ने, इतिहासलाई फेरि लेखिनुपर्छ अनि दबिएर बसेका जति पनि आवाजहरू छन् त्यसले बोल्ने एउटा स्पेस पाउनुपर्छ। अनि कतिपय ठाउँमा त्यसलाई सुनियोजित ढङ्गले दबाइएका कुराहरू छन्, त्यो दबाइएका कुराहरूको आवाज पनि साहित्यमा आउनुपर्छ। अनि त्यसरी लेख्दाखेरि आफूले आफ्नो कुरा इतिहासबारे लेख्ने, आफ्ना लोकका कुराहरू लेख्ने, त्यसरी लेख्दाखेरि आफूलाई हिंताबोध नगरिकन लेख्ने, जे छ त्यो कुरालाई समाजमा ल्याउने, अगाडि ल्याउने र यसले समेट्दै अगाडि लाने भन्ने प्रसङ्गमा चाहिँ हामीले यो समावेशी अवधारणाको एउटा अवकाश त्यहाँ देख्यौँ।
जस्तो लेखनमा पहिचानको कुरा गरिरहँदाखेरि दबिएका आवाजहरू लेख्ने भनिरहँदाखेरि चाहिँ ती लेखेर चाहिँ सम्बन्धित ठाउँसम्म अथवा मूलधारको त्यो राज्य सत्तासम्म पुर्याउनका लागि चाहिँ त्यो लेखनले कस्तो भूमिका खेलेको यहाँले पाउनु भएको छ त?
त्यो चाहिँ एउटा कुरा चाहिँ यस्तो पनि लाग्यो हामीलाई चाहिँ कि लेख्दै नलेख्नु भन्दाखेरि चाहिँ लेख्दाखेरि चाहिँ धेरै केही हदसम्म भए पनि त्यो आवाजले उठ्ने मौका पाउँदो रहेछ।
अनि अर्को कुरा त्यसले एउटा स्पेस पनि निर्माण गर्दछ, विचार अथवा चेतनाको त्यो एउटा निर्माण पनि गर्दो रहेछ भन्ने हामीलाई लाग्यो। तर अब यो ठुलामा अल्पसङ्ख्यक र बहुसङ्ख्यकहरूको सङ्घर्ष त संसारमा जहाँ पनि छँदैछ। त्यो जहिले पनि अल्पसङ्ख्यकहरूले भोग्नु परेको पीडा जुन चाहिँ छ, त्यो पीडाको रूपमा पनि यो समावेशी लेखन अगाडि आएको जस्तो हामीलाई लागेको हो। यस कारणले गर्दाखेरि हामीले त्यो अल्पसङ्ख्यकको कुरालाई पनि हामीले अगाडि ल्याउन चाहेको हो र त्यसलाई एउटा अस्तित्ववान बनाइराख्नको निम्ति पनि हामीले यो कुराहरू गरिराख्नुपर्छ भन्ने हामीलाई लाग्यो।
नयाँ पुस्ताले त्यसलाई अगाडि बढाइरहेको छ अहिलेको पुस्ताले चाहिँ।
हजुर, अहिले आएर हामीले सुरु गरेको यो कुराहरूलाई नयाँ पुस्ताका साथीभाइहरूले आउँदै गरेका कवि लेखकहरूले पनि यसलाई आफ्ना राइटिङमा, आफ्नो लेखनमा ल्याइराखेका छन्। जस्तै लघु आख्यानका कुराहरू हामीले सुरुदेखि नै भन्दै आएका छौँ। नसमेटिएका जति पनि लघु आख्यानहरू छन् त्यसलाई आफ्नो सिर्जनामा अझ सुन्दर ढङ्गले हामीले लेख्ने, आफ्नो कुरा लेख्दाखेरि कुनै हिंताबोध नभइकन नगरिकन हामीले लेख्नुपर्छ भन्ने हाम्रो एउटा लेखनको एउटा अवधारणा पनि छ त्यो।
जस्तो आज हामी अब विशेष गरी अब यो भारतीय नेपाली साहित्यबाट बेला बेला यस कार्यक्रममा स्रष्टाहरू जोडिनुहुन्छ, त्यति बेला हामीले समग्रमा भारतीय नेपाली साहित्यकै विषयमा केन्द्रित गरेर चाहिँ कुराकानी गर्दै आएको अवस्थामा आज फेरि यहाँ एकपटक फेरि त्यताबाट जोडिनु भएको छ।
हजुर,
मैले यसमै के जोड्न चाहेँ भने जस्तो अघि यहाँले मनप्रसाद सुब्बाको कुरा उठाउनुभयो, मैले चाहिँ यसमा के जोड्न चाहेको भने जस्तो अग्रज पुस्ता उहाँ लगायत अन्य थुप्रै स्रष्टाहरूले चाहिँ भारतीय नेपाली साहित्यमा जुन किसिमको एउटा जग खडा गर्नुभएको छ, जुन विरासत निर्माण गर्नुभएको छ, त्यो विरासतलाई चाहिँ नयाँ पुस्ताले यहाँको पुस्ता भनौँ अथवा अर्को पुस्ताले चाहिँ कसरी अगाडि बढाइरहेको छ अथवा त्यो विरासतलाई कसरी धानिरहेको छ, यहाँले कस्तो पाउनु भएको छ?
अग्रजहरूबाट हामी जहिले पनि प्रेरित भएका छौँ, किनभने भारतीय नेपाली साहित्यमा सधैँ एउटा केन्द्र जस्तो, अब केन्द्रको अवधारणा त हुन त अब केन्द्र भन्ने कुरा त जहिले पनि सरिरहन्छ भन्ने अवधारणा पनि आइसकिसक्यो है। त्यो भारतमा दार्जिलिङलाई चाहिँ मानिन्छ, विशेष गरेर मनप्रसाद सुब्बा, राजेन्द्र भण्डारी, मोहन ठकुरी, ज्ञानेन्द्र खतिवडा सर, उहाँहरूको जुन एउटा पुस्ता छ त्यस पुस्ताबाट हामी जहिले पनि प्रेरित छौँ। उहाँहरूले हामी एउटै मञ्चमा पनि कोही बेला विमर्श कार्यक्रमहरू पनि गर्छौँ, उहाँहरूबाट प्रेरित र प्रभावित पनि छौँ भन्छौँ केही हदसम्म हामी, र हाम्रो लेखनमा पनि उहाँहरूबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती कुराहरू हाम्रा लेखनमा पनि त्यो एउटा मोटिभको रूपमा आइरहेकै छन् भन्ने कुरा यहाँ स्वीकार्न सकिन्छ।
जस्तो अब हामीले छुट्याउँदै पनि आएका, जस्तो भन्दै आएको के छ भन्दाखेरि नेपाली कवि, नेपाली साहित्य अथवा भारतीय नेपाली साहित्य, प्रवास साहित्य भन्छौँ हामी, यसरी छुट्याउँछौँ होइन। त्यो कविता पढेर, कविलाई पढेर त्यो छुट्टिने आधारहरू केही हुन्छन् त्यसरी, यो चाहिँ भारतीय नेपाली साहित्यको कवि हो, यो चाहिँ नेपाली कवि हो भनेर त्यस्तो केही आधारहरू हुन्छ कविता पढेर छुट्याउने पाठकको लागि?
हजुर, हुन चाहिँ अब यो अहिले यो हामी डिजिटल स्पेस, डिजिटल माध्यममा हामी बात मारिरहेका छौँ है। अहिले आएर अब यो नेपाली साहित्य भन्नाले नेपाली भाषामा लेखिएका साहित्य भनेर बुझ्छौँ। जुनै भूगोलमा बसे तापनि हामीले लेख्ने साहित्य भनेको नेपाली भाषामा लेखेको साहित्य हो। यस कारणले गर्दाखेरि पहिला जुन चाहिँ प्रिन्ट मिडिया, प्रिन्टिङ रूपमा मात्रै आउने जुन चाहिँ समय थियो, खालि पुस्तक पत्र पत्रिकाहरूको माध्यमबाट साहित्य पढिन्थ्यो। तर अहिले आएर त्यो स्पेस अलिकति त्यो तोडिएको छ। त्यो कारणले गर्दाखेरि आज नेपालमा के लेख्दै गरेको कुरा हामी आजको आजै हामीले थाहा पाउँछौँ, अथवा अरू विदेशमा जहाँ जे जसरी लेखिरहेको कुराहरू आजको आजै थाहा पाउँछौँ र यो यसले एउटा वैश्विक रूपमा यसले प्रभाव पारेको छ। त्यो कारणले गर्दाखेरि कोही बेला हामी झुक्कन्छौँ कि यो त हाम्रै कुराहरू लेखिरहेका छन् कि भन्ने जस्तो हामीलाई लाग्छ। तथापि प्रत्येक देश राष्ट्रसित जोडिएको आफ्नो उसको भूगोल हुन्छ। त्यो भूगोलबाट आफ्नो चेतनामा होइन, आफ्नो अवचेतनमा कवि लेखक स्रष्टाको त्यो केही त गढेकै हुन्छ। त्यसले गर्दाखेरि ती कुराहरू पनि मिक्स भएर त आइरहेको हुन्छ, मिश्रित भएर त आइरहेकै हुन्छन्। तथापि अबको लेखन चाहिँ एकअर्काको, जस्तै भारतमा बसेर भारतीयहरूको प्रसङ्ग मात्रै आउने भन्ने होइन, तर ग्लोबली पनि नेपाली साहित्यले अरू भाषीहरूको तुलनामा नेपाली साहित्यले कसरी अगाडि लाने, नेपाली साहित्यलाई कसरी अगाडि लाने भन्ने कुराको चिन्तन र विचारहरू पनि समाजमा बढिरहेको अवस्था जस्तो देख्छौँ।
जस्तो अब यसैमा जस्तो अहिले पनि हामीले कुनै न कुनै रूपमा चाहिँ काठमाडौँलाई नेपाली समग्र नेपाली साहित्यको केन्द्र मान्दै कुनै न कुनै रूपमा छैन भनिरहँदा पनि कुनै न कुनै रूपमा हामीले चाहिँ काठमाडौँलाई समग्र नेपाली साहित्यको केन्द्र मान्दै आइरहेको अवस्थामा चाहिँ कतिपय गुनासो के पनि रहन्छ भने त्यसदेखि बाहिरका रहेका स्रष्टाहरूलाई चाहिँ सर्जकहरूलाई चाहिँ त्यो साहित्यलाई चाहिँ काठमाडौँले चाहिँ अलिकति विभेद गरेको, अलिकति उपेक्षा गरेको हो कि भन्ने गुनासाहरू हामीले बेला बेला सुन्ने पनि गर्छौँ। यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको
हजुर, त्यो चाहिँ एउटा चाहिँ के हो भन्न चाहन्छु भने नेपाल चाहिँ एउटा राष्ट्र देश भएको कारणले गर्दाखेरि नेपाली भाषीहरू पनि धेरै भएका कारणले गर्दाखेरि पनि जस्तै नेपाल बाहेक बाहिर लेखिँदै गरेको नेपाली साहित्यहरूको पुस्तक पत्र पत्रिका भनौँ अथवा ती जम्मै त्यो ठाउँमा ठिक ठाउँमा नपुगेको कारणले गर्दाखेरि पनि हुनसक्छ।
छ?
त्यहाँ बाहिर बसेका कवि लेखक साहित्यकारहरूको किताब अथवा पुस्तकहरू बारे त्यहाँनिर चर्चा नभएको कारण त्यो पनि एउटा हुनसक्छ। त्यो एउटा कुरा हामीले पनि याद गरेको, यता भारतमा बसेकाहरूले हामीले याद गरेको कुरा, भारतीय नेपाली साहित्यका स्रष्टा लेखक भन्नु बित्तिकै खालि इन्द्रबहादुर राईलाई मात्रै चिनिने एउटा एक किसिमको त्यो एउटा त्यो प्रसङ्गहरू पनि धेरैपल्ट उठेका छन् है। अनि त्यसले गर्दाखेरि इन्द्रबहादुर राई बाहेक अरू चाहिँ माइनस इन्द्रबहादुर राई चाहिँ भारतीय नेपाली साहित्य छैन अथवा त्यो नपढेको पो हो कि भन्ने गुनासाहरू चाहिँ हाम्रो यताका स्रष्टाहरूले धेरै छन्। इन्द्रबहादुर राई सँगसँगै लेख्ने देखा परेका जस्तै राजनारायण प्रधान, कुमार प्रधान उहाँहरू थिए, तर उहाँहरूको चर्चा त्यति धेर एउटा नेपाली साहित्यमा त्यसरी नगरिएको हो कि भन्ने जस्तो हामीले पनि पछिल्लो कालमा जस्तै साहित्य इतिहासहरू हेर्दाखेरि पनि यताका साहित्यका चर्चा कमै मात्रामा गरिएको अथवा 2 लाइन 3 लाइनमै सकिएको प्रसङ्गहरू पनि हामीले देख्यौँ है। अन्त यस्तो हुँदाखेरि चाहिँ कतै न कतै त्यो गुनासोहरू चाहिँ अलिकति बाँच्छ नै। तर अब यो अहिले आएर यो मास मिडियाको यो जुन चाहिँ डिजिटल स्पेसमा हामी बात मारिरहेछौँ है, अब चाहिँ यस्तो कुराहरू अलिक मेटिँदै जान्छ कि जस्तो मलाई लाग्छ।
जस्तो नहेरेको भनिरहँदा कतै हामीले त्यो लेभलको दिन नसकेको हो कि भन्ने चाहिँ लाग्छ लाग्दैन? इन्द्रबहादुर राईको कुरा गर्नुभयो, त्यो लेभलमा न अरू पुस्ताले चाहिँ दिन सकेन र न चर्चा नभएको हो कि भन्ने चाहिँ लाग्छ लाग्दैन?
एउटा त त्यो पनि हुनैसक्छ, त्यो हुनैसक्छ। किन भन्दाखेरि भारतपट्टिबाट जुन गतिमा साहित्य लेख्यो अघिल्लो दशकमा, जस्तै 50को दशकमा, 60को दशकमा, 70को दशकसम्म, 70को दशकसम्म पनि भारतीय नेपाली साहित्यको त्यो एउटा जुन लेखनको जुन चाहिँ धारा थियो, जुन त्यो धारा अलिक यता चाहिँ त्यो गति कम भएको हामी अनुभव गर्छौँ। विशेष गरेर भारतमा विशेष 80को दशकमा एउटा जुन चाहिँ जातीय आन्दोलन गोर्खाल्यान्डको जुन चाहिँ मुभमेन्ट भएको थियो, त्यस यता चाहिँ अलिकति साहित्य लेखनमा भनौँ अथवा साहित्यिक चर्चा, कला सिर्जना यो प्रति चाहिँ अलिकति मानिसहरूको रुचि लगाव अलिक घटेर पनि गएको हो भन्ने जस्तो पनि लाग्छ। त्यसकारण त्यो आन्दोलनको प्रभावले पनि हुनसक्छ यतापट्टिबाट त्यतिको प्रभावशाली कृति सायद त्यहाँ नपुगेको हुनसक्छ भन्ने मलाई लाग्छ।
नेपालभन्दा बाहिर लेखिने साहित्य अथवा साहित्यकारलाई चाहिँ काठमाडौँले चाहिँ कसरी हेरिदियोस् अथवा के गरिदियोस् भन्ने चाहिँ लाग्छ यहाँलाई?
यो चाहिँ नेपालमा लेखेको, हामी एउटा भारतमा बसेर नेपाली साहित्य लेखिरहेछौँ, पढिरहेछौँ, पढाइरहेका छौँ र हामीलाई चाहिँ के लाग्छ भन्दा हामी चाहिँ नेपाली साहित्यमा लेखेको प्राय नेपालमा लेखेका पुस्तक पत्र पत्रिकाहरू हामी खोजी खोजी पढ्छौँ। किन भन्दाखेरि हामीलाई उपलब्ध गर्ने ठाउँ अरू छैन। अब भारतमा सीमित क्षेत्रमा छौँ हामी। जस्तै असम क्षेत्रमा छापेको पुस्तक पत्र पत्रिकाहरू पनि हामी भेट्दैनौँ, देहरादुनतिर पूर्वाञ्चलतिर छापेको पत्र पत्रिकाहरू पनि यहाँ आउन त्यो एउटा पुल छैन। त्यो कारणले गर्दाखेरि हाम्रो लागि नेपाली साहित्यको अध्ययन गर्ने एउटा ठाउँ, ठुलो ठाउँ भनेको नै नेपाल एउटा राष्ट्र भएको कारणले गर्दाखेरि हामी त्यहाँका पुस्तक पत्र पत्रिकाहरू हामी पढ्छौँ। तर यताको पत्र पत्रिका उता पुर्याउने एउटा सहुलियत र सुविधा पनि नभएको कारणले पनि यो किसिमको एउटा बाधा आएको हो कि भन्ने मलाई लाग्छ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी नौ श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि आउने गर्छौँ र आजको हाम्रो नौ श्रृङ्खलाको बसाइमा भारतीय नेपाली साहित्यमा विगत 2.5 दशकदेखि कवितामा विशेष गरी कलम चलाउँदै आउनुभएका र प्राध्यापन पेसामा पनि संलग्न कवि डाक्टर वासुदेव थापा पुलामीज्यू हुनुहुन्छ। हामीसँग कुराकानी गरिरहेका छौँ र आजको थोरै केही प्राविधिक समस्याले गर्दाखेरि हामी उहाँसँग उहाँको परिचय समेटेका थुप्रै कुराहरू चाहिँ हामीले भिडियोमा समेटेका थियौँ, तर केही प्राविधिक कारणले गर्दाखेरि हामीले प्रसारण गर्न सकेनौँ। त्यसो हुँदाखेरि उहाँको बारेमा धेरै जानकारी त्यहाँ थिए। यसको लागि फेरि पनि म एकपटक क्षमा प्रार्थी पनि छु र सँगसँगै हामीले यसमा के पनि जानकारी गराउनुपर्छ भने नेपाली साहित्यको इतिहासमा चाहिँ एउटा कविता रियालिटी सो हुँदैछ नेट टेलिभिजनमा, त्यसको पनि साहित्य पोस्ट चाहिँ अनलाइन मिडिया पार्टनरको रूपमा रहेको छ। हामीले केही भिडियो अघि प्रस्तुत पनि गऱ्यौँ, हामी फेरि एकछिन बिचमा प्रस्तुत पनि गर्नेछौँ। त्योभन्दा अगाडि हामी कुराकानी नै जोड्छौँ र एकछिन हामी कविता पनि सुन्छौँ पक्कै पनि। यति बेला हामी कार्यक्रमको 20 मिनटमा आइसकेका छौँ। अब मैले अघि पनि यहाँ थोरै यहाँले कुरा त उक्काउनु भएको थियो, मैले फेरि त्यसमा थोरै के जोड्न चाहेँ, जस्तो यहाँ दार्जिलिङमा जन्मनुभयो र अहिले सिलगढीमा रहिरहनु भएको छ। विशेष गरी समग्र भारतीय नेपाली साहित्यमा दार्जिलिङ अलिकति यहाँले हामीले काठमाडौँलाई केन्द्र माने जस्तै समग्र भारतीय नेपाली साहित्यमा पनि दार्जिलिङलाई केन्द्र मानिन्छ। त्यो अवस्थामा चाहिँ अहिले दार्जिलिङले त्यो आफूलाई केन्द्र मानिराख्ने अवस्थामा चाहिँ राखेको छ कि छैन, अथवा अहिले के छ अवस्था सिलगढीमा बसिरहँदा र दार्जिलिङमा यहाँ जन्मिरहँदाखेरि चाहिँ अहिलेको अवस्था के छ केन्द्र मान्ने नमान्ने अवस्थामा चाहिँ?
यो केन्द्रको अवधारणा पनि अब कसो भन्ने, किन भन्दाखेरि यो स्थिर भन्ने नहुँदो रहेछ भन्ने पनि छ एउटा। यो दार्जिलिङले पहिला के सोच्थ्यो भन्ने कुरा नेपालले पछि मात्र सोच्छ भन्ने कुरा बालकृष्ण समले नै भनिराखेर गएका हुन्। तर त्यो अहिले ठिक उल्टो जस्तो भएको अवस्था छ।
एकदम।
किन भन्दाखेरि कला क्षेत्रमा अहिले नेपालले जुन गति प्राप्त गरेको छ है, जुन प्रकारले विकसित भएर गएको छ हरेक क्षेत्रमा, कलाको हरेक क्षेत्रमा, त्यो हेर्दाखेरि दार्जिलिङको नेपाली साहित्य अलिकति पछाडि नै गएको छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि दार्जिलिङमा मैले अघि पनि भने 60को दशकमा जुन किसिमको साहित्य लेखियो, इन्द्रबहादुर राई, कुमार प्रधान, राजनारायण प्रधानहरूको मैले यहाँ प्रसङ्ग ल्याएँ। त्यतिको लेखनको त्यतिको अध्ययन गर्ने अनि त्यतिको अलिकति गम्भीरता पछिल्ला कालमा आएर नभएको हो कि भन्ने कुराले गर्दाखेरि चाहिँ त्यो केन्द्र मान्ने जुन चाहिँ अवधारणा थियो है, त्यो केन्द्र दार्जिलिङलाई नै केन्द्र मान्ने भन्ने, त्यो अब चाहिँ अलिक मेटिँदै गएको हो कि भन्ने जस्तो हामीलाई लाग्छ। किन भन्दा दार्जिलिङदेखि अलिक पर कालिम्पोङ पनि छ, अलि उता आसामतिर पनि छ, त्यहाँ पनि नेपाली साहित्यमा अहिले धेरै राम्रा राम्रा कृतिहरू आइराखेका छन् होइन। अनि त्यसो हुँदाखेरि सिलगढी एउटा तराई क्षेत्र भए तापनि यहाँ पनि विभिन्न सङ्घ संस्थाहरूमा यो साहित्यिक गतिविधिहरू पनि भइरहेका छन्। त्यो कारणले गर्दाखेरि अब दार्जिलिङले केन्द्र नै मानिरहनु पर्ने आवश्यकता हामी देख्दैनौँ। वास्तवमा समग्र भारतीय नेपाली साहित्यको सन्दर्भमा कुरा गर्नु हो भने अहिले आएर पूर्वाञ्चल, असम यो जम्मै क्षेत्रबाट साहित्यिक गतिविधिहरू द्रुत गतिमा भइरहेको छ। अनि समकालीन जति पनि विषय उठानहरू गर्नुपर्ने कुराहरू थियो, त्यो कुराहरू साहित्यमा कविता मार्फत होस्, कथा मार्फत, विभिन्न कृतिहरू मार्फत त्यो कुरा आइरहेका छन्।
अब मैले यसैमा जोड्न चाहेँ, विशेष गरी चाहिँ अब यो भारतीय नेपाली साहित्यबाट जोडिनुभएका स्रष्टाहरूले कार्यक्रममा पनि भनिनुभएका कुरा र अन्य बेला पनि भन्नुभएको कुरा के त भन्दाखेरि भारतीय नेपाली साहित्यमा सिर्जनाको जति उचाइ छ, जति राम्रो ढङ्गले लेखिरहनु भएको छ, त्यसलाई समालोचना गर्ने चाहिँ पक्ष चाहिँ अलिकति सन्तोषजनक छैन भनिरहनुहुन्छ बेला बेला होइन। यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
अब यो समालोचनाको विषयको कुरा पनि अब त्यहीँ पुग्नुपर्छ, हामी फेरि 60को दशकतिरै पुग्नुपर्ने हुन्छ। किन भन्दाखेरि भारतीय नेपाली समाजमा अलिकति यो साहित्य लेखन र अध्ययनको कुरामा चाहिँ एउटा कुरा चाहिँ के देखिन्छ भन्दाखेरि अघिल्लो पुस्ताका साहित्यकारहरूले जति गम्भीर प्रकारले साहित्यको अध्ययन गर्थे, हेर्थे, लेख्थे अनि विचार पनि गर्थे, चिन्तनको त्यो एउटा फाँट पनि त्यति बेला। तर यो आन्दोलनदेखि यता 80को दशकमा भएको जुन चाहिँ आन्दोलन छ, आन्दोलनदेखि यता चाहिँ त्यो साहित्यको त्यो जुन चाहिँ गम्भीरता थियो, त्यो गम्भीरता पनि अलिकति हराउँदै गएको हो कि अथवा लेखनप्रतिको अलिकति रुचि अथवा अध्ययनप्रतिको रुचि नभएको कारणले गर्दा हो कि भन्ने जस्तो पनि लाग्छ। किन भन्दाखेरि अब जस्तै म एकजना स्रष्टा पनि, लेखक कवि पनि, अनि मैले नै समालोचना लेख्नुपर्ने भन्ने जस्तो अवस्था अथवा मैले नै केही गर्नुपर्ने भन्ने अवस्था जस्तो हामी देख्छौँ। जस्तै हामी कवि मनप्रसाद सुब्बालाई हेरौँ है, उहाँ एकजना कवि हुनुहुन्छ तर उहाँ आफै एकजना समालोचक पनि हुन्छ, उहाँ आफैले लेख्नुपर्ने अवस्था पनि हामी देख्छौँ। र अर्को कुरो यो साहित्य अध्ययनको सन्दर्भको कुरा गर्दाखेरि जति पनि अब एकाडेमिक राइटिङ छ, प्राध्यापन पेसामा लाग्नेहरू छन्, उहाँहरूले लेखेका त्यो रिसर्च पेपरहरू हुन्छ, शोधपत्रहरू हुन्छ, त्यसलाई समालोचना मान्ने कि नमान्ने भन्ने प्रसङ्गले पनि यो कुराहरू उठेको हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अहिले आएर साहित्यको समालोचना गर्ने चाहिँ प्राडाहरू मात्रै हुन् भनेर त्यो एउटा वर्गीकरण गर्ने एउटा जमात पनि हामी त्यो पनि देख्छौँ हामी होइन। त्यो कारणले गर्दाखेरि साहित्यको अध्ययन अनुशीलन गर्ने एउटा क्रममा अब समालोचक हो उहाँ चाहिँ समालोचक हो, उहाँ चाहिँ समालोचक होइन भनेर चाहिँ अब भन्न त मिल्दैन। तथापि एउटा के चाहिँ भन्न सकिन्छ भने 60को दशकमा जुन प्रकारको राइटिङको थियो, जुन चाहिँ समालोचना राइटिङको जुन चाहिँ गम्भीरता थियो, त्यो चाहिँ केही सुस्त भएको चाहिँ हामी मान्न सक्छौँ।
सो भोलिका दिनमा यो जुन गुनासो छ अथवा असन्तुष्टि छ, भोलिका दिनमा सुधार हुने सम्भावना देख्नुहुन्छ कि देख्नु?
साहित्य अध्ययनमा अब छँदै छैन चाहिँ हामी भन्दैनौँ, केही स्रष्टाहरू लागि परेका छन्, लेखिरहेका छन् होइन, उहाँहरूले उहाँहरूका कृतिहरू आउलान्, केही नयाँ कामहरू पनि गरिरहेका छन् स्रष्टाहरूले, समालोचक स्रष्टाहरूले गरिरहेका छन्। र एकदमै छैन चाहिँ हामी भन्न मिल्दैन, किन भन्दाखेरि जस्तै भारतबाट देखिएका समालोचकहरूमा विशेष गरेर अहिले इन्द्रबहादुर राईपछि यता देखिएका मध्ये हामी doctor Ghanshyam Nepal, doctor Kabita Lama, doctor Shri Pempa Tamang, doctor Rajendra Bhandari, कवि मनप्रसाद सुब्बा उहाँ स्वयं पनि होइन, अनि यस्ता स्रष्टा उहाँहरू जस्ता स्रष्टाहरूले चाहिँ गरिरहेका छन्। तर नयाँ पुस्तामा भने केही त्यो लेखनप्रतिको त्यो गम्भीरता नभएको कारणले गर्दाखेरि पनि होला त्यो किसिमको समालोचना आउन सकिरहेको छैन।
हामी यति बेला कार्यक्रमको मध्य मध्यमा जस्तो आइसकेका छौँ। सर, एउटा कविता सुनौँ कि अनि त्यसपछि हामी फेरि कार्यक्रममा अगाडि बढाउँ कि भन्ने लागेको छ?
कविता सुन्ने बेला भयो। म विशेष
सुनौँ कि भन्ने लागिरहेको छ।
हजुर यो पुरानै कविता सुनाउन चाहन्छु विशेष गरेर पाठकहरूको लागि। यो आधा अर्थ भन्ने यो छापेको यो कविता सङ्ग्रहबाट नयाँ केही लेख्न सकिएको छैन। यो बोल्ने क्रममा त्यो बोलाइको त्यो एउटा फ्लो आइरहेको छ, अब कविता सुनाउनु पर्दा अलिकति कस्तो कस्तो जस्तो पनि लाग्दैछ, र पनि म यहाँहरूलाई हजुर बिचमा सुनाउँ है।
रमाइलो हुन्छ भन्ने लागिरहेको छ। हजुर सर।
आधा अर्थ भन्ने यो कविता सङ्ग्रहभित्रको एउटा कविता साहस भन्ने कविता यस प्रकार छ। ठंड से नहीं मरते शब्द, वे मर जाते हैं साहस की कमी से। कवि केदारनाथको यो कवितालाई मैले साभार गरेको छु। ठंड से नहीं मरते शब्द, वे मर जाते हैं साहस की कमी से। बुढो आँगन लमतन्न पल्टिएको छ भुइँमा, भाँसिएर जवान पैतालाहरू सकिरहेकै छैनन् उक्लिन पर्वत पर्वत। सुक्खा समयहरू फुर्सदको खैनी माडेर बिताइरहेछ अल्छे दिन। केले छेकिरहेछ यस अन्धकारलाई चिर्ने पूर्णेको कञ्चन जुनलाई उदाउन, केले छेकिरहेछ खेतबारीलाई त्यसको उज्यालोमा नुहाउन। पारी भित्तामा टाँगिएको चिसो कञ्चनजङ्घाको ऐनामा आफ्नै अनुहारको उल्टो प्रतिबिम्ब हेर्दै आगो मरिसकेका मकल फेरि तापिरहेछन् एक हुल जुलुसले। शीतका थोपाहरू भएर जमिएका चिसा स्वाभिमानहरूले भने आफ्नै घरको धुरीबाट हाम फालेर आत्महत्या गरिरहेछन् हरेक बिहान। आङभरि झरेका तुसारोमाथि चाल मारेर हिँडिरहेका समयका पदचापहरू आखिर कसका हुन्? एउटा रित्तो समय, एउटा रित्तो समय टाउकामाथि अश्लील ट्याटु बनाएर भागेको छ, त्यसलाई समात्न कुदिरहेका हर्कुलस सपनाहरू रबिन्सन क्रुसो हराएकै जङ्गलमा हराएको छ। यसले कहिले भाषा सिकेर बोल्ने हो? अधिकारको भाषा, न्यायको भाषा र उन्मुक्तिको भाषा। धन्यवाद। यो साहस भन्ने।
यो सुन्दर कविताका लागि यहाँलाई, यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ। हामी कुराकानीले एकैछिनमा जोडिनेछौँ, त्यतिन्जेलको लागि यो छोटो विश्राम।
नेपालकै पहिलो कविताको TV reality show digital audition is open for participation. तपाईको अधिकतम 2 मिनट लामो कविताको भिडियो हामीलाई पठाउनुहोस्। WhatsApp number 9808116644, email thepoetidol@gmail.com। कविता बुझाउने अन्तिम मिति असोज 31, 2079। अब दुनियाँले हेर्नेछ तपाईको कविता।
Coming soon.
यो त थियो नेपाली साहित्यको इतिहासमा पहिलोपटक हुन लागेको कविता आइडल, the poet आइडलको बारेमा। यहाँहरूले पनि कविता पठाएर सहभागी हुन सक्नुहुनेछ। अडिसन खुलिसकेको छ, असोज 31 सम्म रहनेछ र एपी वान टेलिभिजनमा चाँडै नै आउनेछ।
यसबारेमा थप जानकारी लिन चाहनुहुन्छ भने the poet आइडलको फेसबुक पेजमा गएर यहाँले थप जानकारी लिन सक्नुहुनेछ र यस आइडल प्रतियोगिताको चाहिँ साहित्य पोस्ट अनलाइन मिडिया पार्टनरको रूपमा पनि रहेको छ। त्यसो हुँदाखेरि हामीले सहकार्य गरेका छौँ त्योसँग पनि र थोरै हामीले जानकारी पनि गराउन चाह्यौँ, यहाँहरू पनि भाग लिन सक्नुहुनेछ भन्दै अब हामी कुराकानीलाई जोड्नेछौँ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि आउनेछौँ र आजको हाम्रो नौ श्रृङ्खलाको बसाइमा विगत लामो समयदेखि कवितामा सक्रिय रूपमा कलम चलाउँदै आउनुभएका डाक्टर वासुदेव पुलामीजी हुनुहुन्छ, प्राध्यापन पेसामा पनि रहँदै आउनुभएको छ। हामीले यति बेलासम्म चाहिँ भारतीय नेपाली साहित्यका विविध कुरालाई केलाउने कोसिस गऱ्यौँ र अब थोरै म कवितातर्फ यहाँ लामो समयदेखि कवितामै कलम चलाइरहनु भएको नाताले चाहिँ मैले थोरै कवितासँग जोड्न चाहेँ। जस्तो धेरै कविहरूले भन्नुहुन्छ कि कवितालाई परिभाषा गर्न सकिँदैन भनिरहँदाखेरि पनि केही न केही त त्यसका मापदण्ड हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो हुँदाखेरि यहाँ आफूले चाहिँ कवितालाई कसरी बुझ्नु भएको छ, किनभने यहाँको दुईवटा कविता सङ्ग्रह आइसकेको अवस्थामा लामो समय कवितामै कलम चलाइरहँदाखेरि चाहिँ केही न केही त कविताप्रतिको धारणा बनेको होला। यहाँको धारणा चाहिँ के छ कविताप्रतिको?
कविता लेखन चाहिँ मलाई एउटा भाषामा अभिव्यक्त हुने एउटा जटिल किसिमको प्रक्रिया हो जस्तो मलाई लाग्छ। तर कवितामा जतिको अभिव्यक्ति, कविताले जतिको अभिव्यक्ति छोटो शब्दमा, थोरै शब्दमा धेरै कुरा भन्ने अरू विधा चाहिँ छैन होला, हुँदैन होला जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि कविताप्रतिको बुझाइ चाहिँ मेरो त्यस किसिमको छ। भाषामा सुन्दर प्रकारले भन्नु, कुनै पनि कुरालाई भाषामा सुन्दर प्रकारले भन्नु अनि संक्षिप्तमा भन्नुको निम्ति चाहिँ मान्छेले कविताको आविष्कार गरेको होला भन्ने जस्तो मलाई लाग्छ।
जस्तो अब कविताहरू हरेक प्राय कविहरूलाई चाहिँ मैले सोध्दै आएको कुरा पनि हो होइन, यो हरेक हरेक जवाफ आउँछ, तपाईँ कविता किन लेखिरहनु भएको छ भन्ने एक किसिमको यो क्लिसे प्रश्न पनि हो, सबैलाई सोधिने खालको। यहाँले चाहिँ के लाग्छ, मैले के का लागि चाहिँ कविता लेखिरहेको छ जस्तो लाग्छ?
हजुर। कविता चाहिँ हुन त अब धेरैले आफ्नो प्रकारको धारणा, विचार हो भन्छ, कतिले के हो भन्छ, तर त्यो कविताले चाहिँ आफैलाई खोज्नको निम्ति होइन, आफूलाई अनुसन्धान गर्नको निम्ति पनि कविताले सहायता गर्छ जस्तो लाग्छ। आविष्कार, जीवन जगतबारे आफूलाई आविष्कार गर्नको निम्ति पनि कविता लेखिनुपर्छ जस्तो लाग्छ मलाई। कविता लेखिनुको कारण त्यो पनि हो जस्तो लाग्छ। संसारसँग, जीवन जगतसँग, दृष्टिकोणसँग, अब योसँग विचारसँग भन्ने कुराहरू पनि आउँछ।
जस्तो कविता भनौँ अथवा समग्रमा साहित्यलाई चाहिँ हामीले समाजको ऐना, इतिहास पढ्ने एउटा माध्यम पनि भन्छौँ र पढिन्छ पनि। कविता पढिरहँदाखेरि हामीले त्यो कालखण्डको त्यो समयको इतिहासले हामीले बुझ्ने मौका पनि कविता मार्फत भनौँ अथवा साहित्य मार्फत पाउँछौँ। त्यसो भनिरहँदाखेरि अहिले जुन पुस्ताकोले कवितामा कलम चलाइरहेको छ त्यो पुस्ताले चाहिँ आफ्नो समयलाई कतिको सम्बोधन गरेको विशेष गरी भारतीय नेपाली साहित्यमा यहाँले पाउनुहुन्छ?
समकालीन सन्दर्भको कुरा गर्दाखेरि भारतीय नेपाली साहित्यमा लेखिँदै गरेका कविताहरूले आफ्नो समयलाई म बोकेको अनुभव गर्छु। किन भन्दाखेरि हाम्रो भारतीय नेपाली साहित्यको प्रसङ्ग हामीले कुरा गर्दाखेरि सुरुदेखिकै हामी उपनिवेशित हुनु परेको प्रसङ्ग जुन चाहिँ छ त्यो कुरा चाहिँ कतिले चाहिँ भन्छन् यो एउटा अभिप्रायको रूपमा घरिघरि मोटिभको रूपमा दोहोरेको दोहोरेको छ भन्छ, तर पनि त्यसलाई नयाँ पुस्ताले नयाँ प्रकारले पनि लेख्ने प्रयास भने चाहिँ गरिराखेकै छन् जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यसमा त्यो फ्रेसनेस भन्ने कुराहरू पनि हामी पाइरहेको छौँ। नयाँ नयाँ पुस्तामा त्यो प्रकारले लेख्ने तरिका शैलीको रूपमा पनि भनौँ अथवा विषयगत रूपमा पनि भनौँ, त्यो किसिमको नयाँ कुराहरू आइराखेकै छन् भारतपट्टिबाट लेख्दै गरेको प्रसङ्ग।
जस्तो भारतीय नेपाली साहित्यमा पनि मनप्रसाद सुब्बा, राजेन्द्र भण्डारी लगायतको एउटा कविताको क्षेत्रमा एउटा जुन उचाइ छ, भोलिका दिनमा त्यो खालको त्यो लेभलको कवि जन्मिने सम्भावना चाहिँ अबको दिनमा देख्दै देख्नुहुन्न यहाँले?
हजुर, त्यो अब उहाँहरूको आफ्नो एउटा विशेषता छ, उहाँहरूलाई सम्मान छ। त्यसबाहेक पनि उहाँहरूका पछिल्तिर आउने पुस्ता लगभग हामी देख्छौँ, तयार भएकै देख्छौँ। कवि सुधीर छेत्रीको नाम मैले यहाँ लिन चाहेँ। कवि सुधीर छेत्री, राजा पुन्यानी, कवि भूपेन्द्र सुब्बा, कवि ज्ञानेन्द्र यक्सो, कवि निर्मल तामाङ जस्ता नयाँ पुस्ताका कविहरू आइरहेका छन्, जसले त्यही उचाइमा पुग्न नसके तापनि तर त्यसलाई थेग्ने किसिमको एउटा नयाँ पुस्ता पनि तयार भइसकेको छ जस्तो मलाई लाग्छ।
आफ्नो समयलाई सशक्त रूपमा सम्बोधन गरिरहेको छ भन्ने चाहिँ यहाँलाई लाग्छ।
एकदमै एकदमै लेखिरहनु भएको छ उहाँहरू।
थोरै प्रसङ्गलाई मैले बदल्न चाहेँ। हामी यति बेला कार्यक्रमको 35 मिनटमा पनि आइसकेका छौँ। आज केही प्राविधिक त्रुटिले गर्दाखेरि भिडियो प्रसारण नभएकोले गर्दाखेरि थोरै नर्भसनेस पनि मलाई फिल भइरहेको छ, थोरै अप्ठ्यारो पनि मलाई महसुस भइरहेको छ। हामी कार्यक्रमको 35 मिनटमा आइसकेका छौँ। मैले थोरै प्रसङ्ग बदल्न चाहेँ। जस्तो यहाँले हामीले सुरुमा यहाँले चाहिँ समावेशी कविको रूपमा जुन पहिचानको कुरा गऱ्यौँ, त्यसपछि हामीले समावेशी साहित्यको कुरा गऱ्यौँ र भर्खरै केही अस्ति केही दिनमा अगाडि मात्रै दार्जिलिङमै हुनुपर्छ समावेशी साहित्य सम्मेलन सम्पन्न गर्नुभयो 2022 होइन, त्यो कस्तो रहेछ त्यो थोरै त्यो पनि सुनाउन सर।
हजुर, हामीले विशेष गरेर समावेशी साहित्य लेखनले प्रत्येक वर्ष नै यो एक सम्मेलन गरेर साहित्यमा, समकालीन साहित्यमा भइरहेको गतिविधिहरूबारे जान्नको निम्ति एउटा प्रक्रिया सुरु गरेका हौँ। हामीले सन् 2017मा पनि हामीले यस्तो कार्यक्रम गरेका थियौँ। तर यसपल्ट चाहिँ हामीले भारत बाहेक नेपालका साहित्य सर्जकहरूलाई पनि निम्त्याएर उहाँहरूको विचारहरू पनि सुन्ने एउटा अवसर होस् भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम गरेका थियौँ। र यो उहाँहरूले पनि हामीले विशेष गरेर पूर्वी नेपालका साथीभाइहरू, विशेष मनोराज शर्मा, चन्द्र गुरुङ, सुदीप पाखरिन जस्ता, प्रकाश थामसाङ जस्ता कविहरू आइदिनु भयो र यो एकदमै सौहार्द किसिमको भयो। दुईतिरकै विचारहरू हामीले सुन्न पायौँ र समावेशी अवधारणाबारे उहाँहरूले पनि आफ्नो विचार राख्नुभयो। भारतीय प्रसङ्ग र नेपालको प्रसङ्गको त्यो समावेशी जुन चाहिँ अवधारणा छ, त्यो अवधारणाहरूबारे पनि विचार विमर्शहरू भयो र यसले भोलिको दिनमा यसले ठुलो एउटा विचार पनि यसले निर्माण गर्छ भन्ने कुराहरू पनि लाग्यो र एउटा पुल पनि तयार गर्छ भन्ने कुरा लाग्यो। र यो हामीले समावेशी सन्दर्भको कुरा गर्दाखेरि यहाँ एउटा कुरा जोड्न चाहे, जस्तो कि हामीले समावेशी साहित्य भारतबाट थाले तापनि यसको अवधारणा हामीले विचार गऱ्यौँ भने के देख्छौँ भन्दाखेरि दक्षिण एसियाली मुलुकमा नेपाली भाषा हामी जस्ता अल्पसङ्ख्यकहरूले लेखिने साहित्यमा हाम्रो कुराहरू अथवा हामी आफू भनेर चिनाउने आधारहरू हामीले खोज्दै लग्यौँ भने त्यसका विभिन्न पक्ष र पाटोहरू हामीले भेट्दो रहेछौँ। त्यो कारणले गर्दाखेरि एउटा दक्षिण एसियाली मुलुकमा हामी नेपाली भाषी, नेपाली जाति, नेपाली संस्कृतिको कुरा गर्दाखेरि जहिले पनि हाम्रो समाजमा, हाम्रो साहित्यमा लेखिएको कुराहरूमा प्राय प्राय यो संस्कृतबाट आएका मिथकहरूलाई चलाइने कुराहरू, प्रसङ्गहरू आउँछन्, पुराणतिरबाट लिएका कुराहरू आउँछन्। र भोलिको दिनमा यसले अनुवाद भएर गयो भने यो कि चाहिँ हिन्दी साहित्य भन्नु पर्यो कि चाहिँ अरू साहित्य भन्नु पर्यो। र नेपाली साहित्य भन्ने नेपाली भन्ने एउटा संस्कृति झल्किने किसिमको साहित्य लेखिनु भने चाहिँ नेपालीले विभिन्न हाम्रा जात जातिहरूसित सम्बन्धित मिथकहरूको कुराहरूदेखि लिएर लोककथाहरूदेखि लिएर यीसित सम्बन्धित जति पनि लघु आख्यानहरू छन् ती लघु आख्यानहरूले पनि एउटा स्पेस पाउनुपर्छ भन्ने हिसाबले समावेशी लेखन र राइटिङको जुन चाहिँ धार नेपालमा पनि उठिरहेका छन्, सृजनशील अराजकताहरूले गरेको कुरा, रङ्गवादी लेखनहरूले गरेको कुरा, अनि यताबाट विचलन लेखन, किनारीकरणको लेखन, हस्तक्षेपीहरूले गरेको कुराहरू पनि र समावेशीले गर्न चाहेको कुराहरू पनि यिनै हुन्। र यसले भोलिको दिनमा निश्चित रूपमा नेपाली साहित्यको अनुहार पनि केही हदसम्म फेरिनेछ भन्ने हामीलाई लागेको छ।
जस्तै यहाँले हरेक वर्ष कार्यक्रम गर्नुहुन्छ, सर्जकहरू थुप्रै हुनुहुन्छ, एउटा निजी संस्थाले गर्ने कार्यक्रममा सबैलाई समेट्न सम्भव हुँदैन पनि, सीमित मात्रामा सर्जकहरूलाई बोलाउनु पर्ने हुन्छ। यहाँहरूले के आधार मानेर अथवा केलाई आधार मानेर यहाँहरूले सर्जकहरू बोलाउनुहुन्छ र सम्मेलन गर्नुहुन्छ, के छ त्यसको मापदण्ड केही छ?
होइन, यसमा चाहिँ हाम्रो मापदण्ड भन्नाले जस्तो कि हामीले निम्त्याउँदाखेरि यसपल्ट एउटा के हामीबाट जान अन्जान रूपमा गल्ती भएको हो कि पनि भन्छौँ हामी। किन भन्दाखेरि पुरुष कविहरूलाई मात्रै निम्तायो भनेपछि समावेशीहरूले चाहिँ पुरुषहरूलाई मात्रै निम्त्याउने उहाँहरूको एउटा मापदण्ड छ कि भन्ने किसिमको विचारहरू पनि फेसबुक मार्फत हामीले त्यो देख्यौँ। वास्तवमा त्यस्तो होइन। खास गरी चाहिँ हामीले यो कार्यक्रम गर्दाखेरि चाहिँ नारी पुरुष उहाँहरू सबैजनालाई नै हामीले समेटेका हुन्छौँ। त्यसबाहेक पनि अरू कला सर्जकहरूलाई पनि हामीले लिन्छौँ। तर यसपल्टको निमन्त्रणा चाहिँ अलिकति हतार साथ पनि भयो हाम्रो खास गरी चाहिँ। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो हतार हामीलाई केमा पऱ्यो भन्दाखेरि यो दसैँ तिहार आएको कारणले गर्दाखेरि यस पछिल्तिरको समय दार्जिलिङमा एकदमै चिसो अनि हाम्रा अतिथिहरूलाई निम्त्याउँदाखेरि त्यो कतिवटा असुविधाहरू पनि हुन्छ भनेर चाहिँ हामीले यो समयमा गरौँ भन्दाखेरि हामीले सोचेका अरू कवि, लेखक, साहित्यकार, लेखिका, नारी साहित्यकार, स्रष्टाहरूलाई हामीले निम्ताउन सकेनौँ। हामीले चाहेको थियौँ नि काठमाडौँ केन्द्रैबाट पनि हामीले साथी सर्जकहरूलाई हामीले निम्त्याउँ भन्ने हामीले अघिल्लो चरण पनि हामीले कुराकानी पनि गरेको थियौँ, तर उहाँहरूलाई हामीले निम्ताउन सकेनौँ। निश्चित रूपमा हामी पछिल्ला कार्यक्रमहरूमा नारी स्रष्टा, लेखक सबैलाई हामीले समेट्ने हामीले एउटा जमर्को पनि गरेका छौँ।
पक्कै पनि मैले यो प्रश्न किन पनि उठाएँ भने जब त्यो साहित्य सम्मेलनको ब्यानर सार्वजनिक भयो, कसैले पनि ठाडो रूपमा आलोचना गरेको त देखिएन, तर व्यङ्ग्यात्मक रूपमा चाहिँ शुभकामना दिएको थियो।
हजुर। हजुर।
त्यो किनकि समावेशीको त्यहाँ नाम चाहिँ माथि समावेशी सम्मेलन छ, तर त्यहाँनिरको नामको स्रष्टाहरू हेर्दाखेरि हुन त उहाँहरू सबै योग्य हुनुहुन्छ, त्यसमा कोही आपत्ति छैन, तर समावेशी भनिसकेपछिको जुन किसिमको समावेशिता हुनुपर्थ्यो त्यो नदेखिएको हुँदाखेरि पनि मैले यहाँलाई प्रश्न यो उठाउन चाहेँ। यसलाई अन्यथा लिनु हुने छैन भन्ने पनि मैले आशा लिएको छु। थुप्रै प्रिय मनहरूलाई हेरेर साथ दिइरहनु भएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई जहाँ जहाँबाट हेरेर हेरिरहनु साथ दिइरहनु भएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको हामी नौ श्रृङ्खलाको बसाइमा छौँ। हामीसँग कवि डाक्टर वासुदेव पुलामीजी हुनुहुन्छ, भारतको सिलगढीबाट हामीसँग जोडिनु भएको छ। 40 मिनटमा हामी आइसकेका छौँ। अब हामीले धेरै कुरा गरिसक्यौँ, तर अब डाक्टर वासुदेव पुलामीको चाहिँ साहित्य लेखनप्रतिको रुचि अथवा यात्रा चाहिँ कसरी सुरु भएको थियो त्यो पनि थोरै जोडौँ न सर।
यो विशेष लेखनप्रतिको रुचि चाहिँ विशेष यो सुनचरी भन्ने एउटा पत्रिका थियो, डाक्टर कुमार प्रधान सरले सम्पादन गर्नु दैनिक पत्रिका। त्यो सुनचरी पत्रिकाले धेरै कवि लेखक साहित्यकारहरूलाई जन्माएका छन् भारतमा। अनि त्यहाँनिर जुन चाहिँ एउटा चित्र प्रतियोगिता भनेर त्यहाँनिर बाल त्यो चित्र हेरेर लेख्नुपर्ने कविताहरू हुन्थ्यो। म क्लास 10औँ कक्षाको विद्यार्थी हुँदाखेरि चाहिँ त्यो चित्र हेरेर लेख्नुपर्ने कविता लेख्नुपर्ने त्यो प्रसङ्गमा चाहिँ मैले त्यो लेख्दाखेरि चाहिँ त्यसमा छापेर आएको थियो। त्यसदेखि यता चाहिँ आफूलाई के लाग्यो भने यसरी लेख्दाखेरि चाहिँ त्यो एक किसिमको आफ्नो नाम देख्दा नि, पत्रिकामा नाम देख्दाखेरि आफूलाई एक किसिमको केही लेख्न सकिन्छ कि भन्ने प्रेरणा पनि मिल्यो। अनि आफ्ना गुरुहरूलाई पनि विशेष म सम्झन चाहन्छु। उहाँहरूले लेखनप्रतिको अलिकति मार्गनिर्देश पनि हामीलाई गर्यो। स्कुलका सरहरू भए, महाविद्यालयमा हामीले जस्तै रामलाल अधिकारी सरहरू जस्ता सरहरूलाई हामीले भेट्यौँ, प्रेम शेर्पा दिलोकी सरहरूलाई हामीले भेट्यौँ। अनि त्यस कारणले गर्दाखेरि उहाँहरूको संसर्ग अनि पछिल्लो कालमा आएर नर्थ युनिभर्सिटीतिर हामीले पनि त्यस्तै सरहरूलाई भेट्यौँ। कवि कथाकार हाम्रा सञ्जय विष्ट सरहरूलाई हामीले भेट्यौँ र उहाँहरूको मार्गनिर्देशनले पनि आफूलाई पनि केही लेख्नु, लेखनप्रतिको अनि सँगसँगै अध्ययनप्रतिको पनि, साहित्य अध्ययनप्रतिको पनि रुचि उहाँहरूले जगाइदिनु भयो र उहाँहरूलाई नै म विशेष यो लेखन यात्राको एउटा सहयात्री पनि भनौँ वा उहाँहरू मार्गनिर्देश पनि हो जस्तो मलाई लाग्छ।
1998देखि यता हेर्दाखेरि पनि करिब करिब अढाई दशक लगभग यहाँको यात्रा भइसकेको अवस्थामा चाहिँ त्यस्तो कोही विशेष साहित्यिक व्यक्तित्व हुनुहुन्छ त्योबाट चाहिँ म एकदमै धेरै प्रभावित भएको छु त्यस्तो भन्ने कोही हुनुहुन्छ त्यस्तो विशेष?
नेपाली साहित्यका सबैभन्दा सबैले रुचाउने साहित्यकार इन्द्रबहादुर राई नै भन्नुहुन्छ है। इन्द्रबहादुर राईका लेखन चाहिँ मलाई हरेक भाषा उहाँले प्रयोग गर्नुभएको हरेक वाक्य वाक्य पनि त्यो रटेको जस्तो भएको छ कतिवटा ठाउँमा, घतपर्दो घत लाग्दो जसले लेख्छ उहाँका। अनि शिवकुमार राईका कथाहरूबाट अनि पछिल्ला कालमा आएर यता हाम्रा सञ्जय विष्टका कथाहरू, कविहरूमा विशेष गरेर कवि मनप्रसाद सुब्बा, राजेन्द्र भण्डारी, सुधीर छेत्रीका कविताहरू, अनि यता हिन्दीका हो भने चाहिँ नरेश सक्सेनाका कविताहरू, केदारनाथका कविताहरू, धुमिलहरू विशेष गरेर पढिने कुराहरू चाहिँ उहाँहरूका कविताहरू हामी पढ्छौँ। अनि अङ्ग्रेजीमा चाहिँ विशेष गरेर पाब्लो नेरुदा अनि निजिम एजेकिलहरू चाहिँ मलाई विशेष मनपर्छ। अलिक कोमल कविहरू चाहिँ मलाई मनपर्छ र उहाँहरूको लेखनहरूबाट म केही लेख्ने प्रेरणा पनि प्राप्त गर्दछु।
जस्तो अहिले त सामाजिक सञ्जालले गर्दाखेरि सर्जकहरूलाई धेरै सजिलो भएको छ, आफ्ना कुराहरू आम पाठकमाझ पुर्याउनको लागि अन्य पाठकहरूसम्म पुर्याउन धेरै सजिलो भएको छ। तर यहाँले जतिखेर सुरुवात गर्नुभयो त्यति बेला त यस्तो समय पक्कै पनि थिएन। आफ्ना रचनाहरू अरूलाई सुनाउने क्रममा अथवा होस् अथवा प्रकाशन गर्ने कुरामा त्यस्तै केही विशेष अप्ठ्याराहरू चाहिँ झेल्नु पऱ्यो कि परेन यहाँ?
सुरु सुरुमा चाहिँ त्यो लेखेको कविता हुन्थ्यो हुन्थेन थाहा भएन हामीलाई। हुन त मैले यो बाल चित्र कविताहरू, बाल साहित्यहरूबाट सुरु गरेको। सुनचरीकै प्रसङ्ग म यहाँ झिक्न चाहन्छु, किन भन्दाखेरि कलेज पढ्दा धेरै साथीहरू थिए, जस्तै समावेशी लेखनभित्रका हाम्रो साथीहरू आज हामी जो छौँ, जस्तै योगेश पन्त, सदीप प्रधान, अनिल फागो, सञ्जीव छेत्री, उहाँहरू जति छन् उहाँहरू कवि कथाकार भएर अहिले हाम्रा समकालीन कवि कथाकारहरू हुनुहुन्छ। उहाँहरू समावेशीमा पनि सम्मिलित हुनुहुन्छ। अनि हामी कलेज पढ्दाखेरि एकअर्काले लेख्ने गर्थ्यौँ, तर हामी देखाउँथेनौँ। त्यो एक किसिमको कस्तो हुन्थ्यो, उहाँ पनि लेख्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीलाई पछिबाट थाहा भएको।
तर कविता नै भनेर लेखिएको चाहिँ कति बेला अनुभव भयो भन्दाखेरि जस्तै सुनचरीमै पनि कविता छाप्नेको निम्ति धेरै जस्तै 3 वर्ष जस्तो चाहिँ लेखेँ होला मैले कविता, तर छापिएन। एउटा दैनिक पत्रिकामा पनि साप्ताहिक रूपमा एउटा साहित्य स्तम्भ हुन्थ्यो। 3 वर्ष जस्तो कविता लेखेँ तर छापिएन। र अन्तिम अन्तिममा कलेज सकेर जब म युनिभर्सिटी गएँ, त्यो युनिभर्सिटी जाँदाखेरि चाहिँ बल्ल बल्ल एउटा 8 लाइनको कविता छापेको थियो। साप्ताहिक एउटा जुन चाहिँ साहित्यिक एउटा स्तम्भ हुन्थ्यो, त्यहाँ छापिनको निम्ति चाहिँ धेरै सङ्घर्ष गर्नु परेको थियो। र त्यही चाहिँ तर एउटा लेखनको एउटा एक किसिमको प्रेरणा पनि भयो। त्यो 6-7 लाइनको त्यो एउटा कविता, साप्ताहिक कविता।
जस्तो यहाँ प्राध्यापन पेसामा पनि आबद्ध हुनुहुन्छ, यहाँको 2.5 दशकको यात्रामा हेर्ने हो भने यहाँको दुईवटा कविता सङ्ग्रह आइसकेको छ। थोरै त्योले प्राध्यापन पेसाले अलिकति डिस्टर्ब गरेर चाहिँ लेखनमा अलिकति कम्ती भएर कृति अलिकति कम्ती भएको हो कि भन्ने चाहिँ यहाँलाई लाग्छ लाग्दैन?
केही हदसम्म चाहिँ त्यो हो पनि जस्तो लाग्छ। किन भन्दाखेरि प्राध्यापन पेसा भएको कारणले गर्दाखेरि सिलेबसका कुराहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सिलेबसको कतिवटा कुराले हुन त अब त्यो अध्ययनको क्रममा अरू कुराहरू पनि आउँछ नै, पढ्नुपर्ने, पढाउनु पर्ने। तथापि लेखन सिर्जन चाहिँ एक किसिमको मुडमा पनि अलिकति निर्भर गर्छ। सामाजिक आफ्नो व्यावहारिक कतिवटा कार्यक्रमले गर्दाखेरि पनि कोही कोही बेला भ्याइँदैन। अनि यो प्राध्यापन पेसाले गर्दा मात्रै नभएर अरू कुराहरू छ अल्मल्याउने कुराहरू चाहिँ।
साहित्य लेखनलाई नै लिएर चाहिँ आगामी दिनमा त्यस्तो विशेष केही योजनाहरू बनाउनु भएको छ, यो चाहिँ गर्नु छ भन्ने त्यस्तो विशेष केही?
हजुर, विशेष योजनाहरू चाहिँ छन्, धेरै छन्। तर अब कतिको सकिनु, अब यहाँबाट भनिहाल्न चाहिँ अलि नमिल्ला जस्तो मलाई लाग्यो।
हो।
अनि दुईवटा चाहिँ एउटा समीक्षा समालोचनाको कृतिहरू पनि तयार छ। अनि आख्यान लेखनमा पनि मैले लगभग 6-7 वर्ष भइसकिसक्यो मैले त्यसलाई लेखेको, रिराइट गरेको कति भइसकिसक्यो। अब चाहिँ निकाल्नुपर्छ होला भन्ने साथीभाइहरूले कोसिस भनिरहनु भएको छ, कोसिस गरिरहेका छौँ। त्यही चाहिँ अब आउला, अबको आउने कृतिमा चाहिँ त्यही चाहिँ होला भन्ने मलाई लागेको छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, हामी अन्त्यमा एउटा कविता पनि सुन्छौँ। अब मैले एउटा मात्रै प्रसङ्ग जोड्न चाहेँ, जस्तो अघि हामीले सुरुमा पनि र अघि बिचमा पनि एउटा भिडियो बजायौँ the poet आइडलको, नेपाली साहित्यको इतिहासमा चाहिँ टिभी रियालिटी सो पहिलो हुँदैछ, कविहरूलाई चाहिँ आइडल बनाउने एउटा सो हुँदैछ। हामीले चाहिँ अब यो साहित्य पोस्ट त्यसको मिडिया पार्टनर भएको नाताले पनि चर्चा गरिनुपर्छ भन्ने हिसाबले पनि यो जिज्ञासा चाहिँ हामीले अब हरेक स्रष्टाहरूलाई सोध्दै आउनेछौँ र तपाईँ पहिलो हुनुभएको छ। त्यो आइडल के छ यहाँको, यहाँलाई चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ त्यो कुरालाई चाहिँ यहाँले?
मैले अघि दिउँसो मात्रै कवि उपेन्द्र सुब्बा सर, हाम्रो कवि सुब्बा, उपेन्द्र सुब्बा, उहाँको पोस्ट फेसबुक पोस्टमा हेरेको थिएँ। अनि त्यो हेर्दै जाँदाखेरि त्यहाँ थुप्रै कमेन्टहरू हेरेँ, त्यसको पक्षमा विपक्षमा पनि। तर पनि मलाई पनि आफ्नो कुरा लेख्नु मन लागेर मैले त्यहाँ सानो कमेन्ट पनि लेखेँ। हुन चाहिँ यो एक किसिमको उपद्रव गरेको जस्तो जस्तो पनि देखिँदो रहेछ। तर कतिवटा उपद्रवहरू, तर क्रिएटिभ उपद्रवहरू कति ठाउँमा लाभदायक पनि हुन्छ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि तर यसले कविलाई मात्र होइन, अब त्यो धनराशि त्यत्रो राखिएको छ, अलिकति ग्ल्यामरस किसिमको, कविले त्यो एउटा ठाउँ त पाउला, स्पेस निश्चय पाउला, तर कविताले चाहिँ कतिको ठाउँ पाउला त, कविता कति उठ्ने हो, कवि सँगसँगै कविता कति माथि उठ्ने हो भन्ने कुरा पनि विचार गरियोस् जस्तो लाग्छ। किन भन्दाखेरि आज हामी डिजिटल स्पेसमा छौँ र डिजिटली कतिवटा कुराहरूलाई अगाडि बढाउँदै यसलाई अपडेट गर्दै लानुपर्ने अवस्थामा यो कुराहरूले पनि निश्चित रूपमा एउटा कला सर्जकहरूलाई एउटा राम्रो मञ्च दिन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म त्यसको प्रभाव पनि पर्ला र यो एउटा नयाँ किसिमको सोच, नयाँ किसिमको विचार, नयाँ किसिमको आइडिया लाग्यो र यसलाई विरोध भन्दाखेरि पनि स्वागत जनाएकै मलाई चाहिँ ठिक लाग्यो। र भारतपट्टिबाट पनि धेरै।
पक्कै पनि
हजुर।
पक्कै पनि त्यताबाट पनि सहभागिता आइरहेको छ भन्ने हामीले अनुमान गरेका छौँ। यति बेला मैले सम्झिन चाहेँ यसका निर्माता निर्देशक अमन प्रताप अधिकारीज्यूलाई सम्झिन चाहेँ यसै कार्यक्रमबाट। उहाँकै योजनाले चाहिँ यो कार्यक्रम कविहरूको लागि एउटा ठुलो रियालिटी सो हो भन्ने मलाई चाहिँ लागेको छ। अब हुन त हरेक कोणबाट हेर्दाखेरि विरोध गर्नेहरू पनि हुनुहुन्छ, समर्थन गर्ने पनि हुनुहुन्छ र मैले व्यक्तिगत रूपमा यसको प्रशंसा गर्छु मैले चाहिँ, किनभने कविहरूको लागि एउटा ठुलो अवसर हो भन्ने चाहिँ मैले चाहिँ बुझेको छु।
हजुर।
भलै आफ्नो विचार हुनसक्छ।
हजुर, यसलाई रियालिटी सो भनिदिँदाखेरि चाहिँ अलिकति मान्छेलाई कुतकुती लागेको होला भन्ने जस्तो चाहिँ मलाई लाग्यो।
हजुर सर।
त्यसै प्रतियोगिता नै भनिएर राखिएको भए त्यो एउटा अथवा अरू कुनै केही भनिदिएको भए चाहिँ त्यस्तो हुन्थेन होला, प्रश्नहरू हुन्थेन होला। किनभने त्यो रियालिटी सोले अहिले विभिन्न किसिमको अब देखिरहेको छौँ नि त हामीले, अनि त्यो स्तरमा कतै साहित्य कला झर्ला कि भन्ने किसिमको पनि उहाँहरूको विचार हुनसक्छ।
चिन्ता व्यक्त भएको, कतै व्यापारीकरण कि भयो कि भन्ने हिसाब होइन?
हजुर हजुर, निश्चय।
हामी ठ्याक्कै यति बेला 50 मिनटमा आइसकेका छौँ। हामी कार्यक्रमलाई सकेसम्म 1 घन्टामै टुङ्ग्याउने कोसिस रहनेछ। सर, हामी एउटा कविता सुनौँ, त्यसपछि हामी टुङ्ग्याउने कोसिस गर्नेछौँ। सर,
कविता यो एउटा चाहिँ
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी नवौं श्रृङ्खलाको बसाइमा छौँ। हामीसँग भारतको सिलगढीबाट कवि डाक्टर वासुदेव पुलामीज्यू जोडिनु भएको छ। हामीले निकै कुराकानी गऱ्यौँ। हामी एउटा कविता सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ।
यो एउटा कविता केही वर्ष अगाडि नै लेखेको हुन चाहिँ कतिको प्रासङ्गिक हुन्छ र पनि है। झलकमान र झरी। झलकमान हामीलाई थाहा छ है, झलकमान र तिनै मिथकलाई टिपेर लेखेको एउटा कविता छ। झलकमान एउटा नाम मात्रै होइन, ऊ त सिँगै बेसुरा जिन्दगीहरूको एउटा सुर हो। उसले गाउने धुनहरूमा सारङ्गी रेटिएको हो वा आत्मा पराजित कुनै आर्तनाद। मुलुक मुलुक गाउँदै हिँडे पनि नहिँडे पनि अहिलेसम्म झलकमान तिम्रा सारङ्गीका तारहरू किन यति मर्मभेदी छन्? तिमीले कुन आतताई समयको रागलाई च्यापेर हिँडिरहेछौ हिँडिरहेछौ? जहीँ गए पनि जहीँ रहे पनि किन हन्टर र खेदुवा खानलाई तत्पर रहेको झलकमानका गीतका पात्रहरू? तिमीले युद्धका कथाहरू भनिसकेपछि, तिमीले वीरताका गाथाहरू सुनाइसकेपछि अझै पनि केही भन्नलाई बाँकी छन् कि कथाहरू? त्यो खिँदै गइरहेको सारङ्गीभित्र। तिम्रा सारङ्गीका हिक्काहरू कुन वेदनाका छटपटीमा यसरी बजेका होलान् हे बरै? कुनै दिन तिम्रा सारङ्गीको तार चुँडे सारङ्गी जस्तै देखिने तमाम सारङ्गीहरूका आवाज कसरी बोल्ने होलान्, कसले बोलिदेलान्? झलकमान झलकमान इतिहासकार होइनन्, न त इतिहासका पन्नाहरूमा दसी बनेर उभिनु छ उसलाई। युगको कुनै मानव शास्त्रीको पाइतालाले भेट्न सकोस् उसको वेदनाको जरो। झलकमान त झलकमान नै हो, पृथ्वीको एउटा मान्छे जससित हात खुट्टा नाक मुख र कान छ, जससित युगौँदेखि निको नभएको घाउको धुन छ। झलकमान त एउटा लय हो, झलकमान त एउटा लय हो, जुन लयले सधैँ जिउँदो राखेको छ तिनी भित्रको आत्मपराजित आवाजलाई, आत्मसम्मानको चोटलाई। खाँडीमा जुठो भाँडा मोलिरहेको होस् वा चियाबारीमा पत्ती टिप्दै गरेको होस् वा तेल खानी र कोइला खानीमा काम गर्दा गर्दै तल झरेको होस्, थाकेको बेला उसलाई पनि मन पर्दैन अचानक मालिकले अपशब्द बोलेर कराएको। उसको मन मुटुमा कसरी रेटिदो हो त्यो सारङ्गी। जुनै बेला पनि भिज्नलाई तत्पर तत्पर झलकमानहरू आशाबारीको रागमा होस् वा राग मेघ मल्हार, पसिना र आँसुले नोटेसनहरूलाई छर्किदिएर तरङ्गित पारिदिएपछि हरेक मान्छेभित्रको तारलाई उसले छोइराखेर जान्छ। भित्रैदेखि दुखेको एउटा अविराम धुन तरङ्गित हुन्छ। यो आर्तनादको झरी कहिलेसम्म कहाँसम्म होला? झलकमान। धन्यवाद।
यो सुन्दर मिठो कविताका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ। सर, अब जाँदा जाँदै अन्त्यमा केही विशेष भन्नु छ भने सर, छोटोमा।
जाँदा जाँदै त यहाँहरूलाई सबैभन्दा पहिला धन्यवाद भन्न चाहन्छु, यहाँहरूसँग जोडिन पाएँ। यहाँहरूको एउटा यो ठुलो एउटा प्लेटफर्म छ जहाँबाट चाहिँ हामी देश विदेशका संसारका जति पनि नेपाली भाषीहरू छौँ त्यहाँसम्म आफ्नो आवाज पुर्याउने जुन मौका दिनुभयो, जुन सुविधा यहाँहरूले मलाई प्रदान गर्नुभयो, यसको निम्ति यहाँहरूको सम्पूर्ण टोलीलाई म व्यक्तिगत पक्षबाट पनि अनि भारतीय हाम्रा साथी समावेशी साहित्यिक समूहको टोलीबाट पनि भनौँ, यहाँहरू सबैलाई म आभार भन्न चाहन्छु।
यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। लामो समयको प्रयासपछि हामीले यहाँलाई कार्यक्रममा जोड्न सफल भएका छौँ। विविध कारणले गर्दाखेरि हामीले यस अगाडि जोड्न सकेनौँ।
ढिलै भए पनि यहाँलाई जोड्ने र हामीले विशेष कुराकानी गऱ्यौँ। आफ्नो अमूल्य समय, व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनका लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यहाँलाई हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँको लेखन अझै सृजनशील बन्दै जाओस् भनेर पनि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। भोलिका दिनमा फेरि हामी अरू कुनै प्रसङ्गमा बसेर फेरि कुराकानी गर्ने पनि सक्नेछौँ भन्दै यहाँलाई हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यस कार्यक्रमलाई तपाईँहरूमाझ पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, तपाईँहरूमाझ पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने त सम्पूर्ण प्राविधिक टिम युनिटलाई पनि हामी विशेष आभार प्रकट गर्छौँ। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँहरू प्रिय मनहरूलाई पनि र युट्युबमा हेर्नुहुने, लाइभ पछाडि हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि हामी एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको बसाइले, उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग यस्तै रहिरहनेछ भन्ने हामीले आशा लिएका छौँ। र अर्को हप्ता आजको हाम्रो नौ श्रृङ्खलाको बसाइमा भारतीय नेपाली साहित्यमा विगत 2.5 दशकदेखि विशेष गरी कवितामा सक्रिय रूपमा कलम चलाउँदै आउनुभएका र प्राध्यापन पेसामा पनि आबद्ध डाक्टर कवि वासुदेव पुलामीज्यू हामीसँग जोडिनु भएको थियो र उहाँसँग हामीले विशेष गरी भारतीय नेपाली साहित्य र उहाँको साहित्य लेखनको यात्रामा बारेमा विशेष कुराकानी गऱ्यौँ। र हामी अर्को हप्ता यस्तै एकजना विशिष्ट पाहुनाको साथमा मैले अहिले नै जानकारी गराउन चाहेँ। अर्को हप्ता चाहिँ हामी the poet idol, अघि भर्खर हामीले विज्ञापन बजायौँ, थोरै जानकारी गरायौँ, त्यसका निर्माता निर्देशक अमन प्रताप अधिकारीज्यूसँग हामी the poet आइडलको बारेमा विशेष चर्चा गर्नेछौँ। सुन्न नभुल्नु होला, हेर्न नभुल्नु होला पनि भन्न चाहे भन्दै यति भन्दै सम्पूर्ण प्रियमानहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट भारतको सिलगढीबाट जोडिनुभएका कवि डाक्टर वासुदेव पुलामीज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
नमस्ते।
साहित्यपोस्ट.com।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नेपालकै पहिलो कविताको TV reality show digital audition is open for participation. तपाईको अधिकतम 2 मिनट लामो कविताको भिडियो हामीलाई पठाउनुहोस्। WhatsApp number 9808116644, email thepoetidol@gmail.com। कविता बुझाउने अन्तिम मिति असोज 31, 2079। अब दुनियाँले हेर्नेछ तपाईको कविता।
Coming soon.